यहाँ हेर्न सक्नुहुन्छ थोरै झाँक्री यसरी बसिरहेको छ। दर्शक महानुभावहरू, यो झाँक्री साँच्चै पनि दर्शक महानुभावहरू, यो एचडिएस रक गार्डनभित्र रहेको हाम्रो नेपालको झन्डा हो।
अझै एक कोट त हान्नै पर्छ।
ए ल, एक मिनटमा लगाइसक्नुभयो त अनि तपाईँहरू। दर्शक महानुभावहरू, यति बेला यो धरान समाज युके चिल्ड्रेन पार्क भनेर देख्न सक्नुहुन्छ। यो चिल्ड्रेन पार्कभित्र चाहिँ नानी बाबु केटाकेटीहरू चाहिँ खेल्नलाई यसरी आउनुहुन्छ। दर्शक महानुभावहरू, यति बेला उहाँहरूले चाहिँ यो एचडिएस रक गार्डनभित्र त्यो मितेरी पुल प्रवेश गर्नको लागि पारी जानको लागि त्यहाँदेखि अलिकति टाली ओछ्याउने बिछ्याउने काम थियो र त्यस ठाउँको लागि यो टाली यसरी बोक्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, बनझाक्री हेरिसकेसँगै चाहिँ यो मितेरी पुल देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यति बेला म यहाँबाट पारी थोरै लिएर जान्छु म यहाँहरूलाई। यो चाहिँ मितेरी पुलको दृश्य हो। दर्शक महानुभावहरू, यति बेला ठ्याक्कै यसरी तरेर जाँदा यो अहिले चाहिँ बन्द छ यो क्षेत्रमा। र म चाहिँ हाम्रो राम दाई त्यहाँ हुनुहुन्छ, राम राई यहाँ एक्लै काम गर्दै हुनुहुन्छ उहाँ।
काँक्रोमा पानी भरे पानी पऱ्यो, ठुलो पानी पऱ्यो भने त राम भाइ हामीलाई तार्न आउनु होला।
खोला तार्न ल ल। एसडिएबी दिदीबहिनी समूहले बनाउनु भएको एसडिएस रोज गार्डन हो र एउटा दर्शक महानुभावहरू, यो चाहिँ ठ्याक्कै यस्तो छाना बन्छ।
पानी रह्यो होइन, पानी
ल यो त सबैलाई काम दिने चिज पो भयो त। के भयो, उडाइदियो के हो तपाईँहरूको पाल? ला
हिँड्ने मान्छे पदयात्रा बाटो माथि पुरिएको छ कि त्यो अलिकति साफसफाइ गर्नुपर्ने
ए। आदरणीय दर्शक महानुभावहरू, यति बेला म नमस्ते धरान अनलाइन मिडियाबाट राम लिम्बुवान तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, यति बेला चाहिँ यो श्रम संस्कृति गेटभित्र प्रवेश गरिरहेको छु र म यहाँ देख्न सक्नुहुन्छ हाम्रो बाजेहरू काम गरिराख्नु भएछ। बाजे सेवारो नमस्कार। आज के भयो, उडाइदियो के हो तपाईँहरूको पाल?
यो उडाइदिएको
ला
त्यसले गर्दाखेरि नि
के भएर उडायो?
हावाले नि,
हावाले है?
हावाले उडाइदियो कि।
आहा, यो अलिक डह्रो बाँध्नु भएन कि के हो?
अनि फेरि अनि डह्रो त्यो लगाएको, अब तल ढुङ्गा त होइन, तल
ए यो ढुङ्गाले गर्दा अलिक थोरै गाडिएन खम्बा, यस्तो भएपछि।
गाडेन, अब ठुलो भएर ठुलो ढुङ्गा थियो। अनि त्यसले गर्दाखेरि अझै अनि आइपुग्यो। अब किसिमले लाने भनेर नि, त्यो किसिमले
हजुर। अब चाहिँ कसरी बनाउनु हुने त?
अब यहाँनिर नि, यहाँ त्यो कुहिरेको टाइप बनाउनु, अब यो गाड
कुहिरेको टाइप बनाउनु नि?
यो गाड्ने, यो गाड्ने
ए यो आउँछ त अनि कुहिरेको टाइप बनाउनु हजुरलाई?
आइहाल्छ नि।
लु बनाउनुहोस् त, अब ठ्याक्कै कुहिरेकै जस्तो बनाइदिनुहोस्।
अब कुहिरेको टाइप बनाउनु, कुहिरेको यस्तो बनाउनु। अब यसो हाल्यो यो होइन,
अँ अनि यो हाल्यो अरे, यसलाई दोबार्यो।
यसलाई यस्तो गऱ्यो होइन, दबाऱ्यो। अनि यसो दबारेपछि यसलाई
यसलाई कहाँ लानु? कुच्यायो।
यसो कुचायो।
हुकेन के भिक्तुयो।
होइन, हुक त जानेन, हात गयो भइहाल्छ, हुक त जाँदैन, हुक जाँदैन। कहिले कहिले त रेला पनि भन्नुपर्छ होइन। अब यसो गाडी भएपछि यो
अब आगो पनि बल्छ त बाजे।
आगो बल्छ नि यो, किन अब यहाँ यसो गाडेपछि नि यो मुनि जान्छ होइन। अब यो गाडिदिने, यहाँ कहाँ जान्छ त्यहीँ गाड्ने, यहाँ जान्छ यहाँ गाड्ने, त्यहाँ जान्छ त्यहाँ गाड्ने होइन। अब यो गएन यसो छ होइन, यसलाई हान्ने। अब यसो हान्ने, अब यसलाई यहाँ हालिदियो,
हजुर।
गयो गएन होइन,
मेबेग्ने नि
जान्छ होला।
यो लुङ्गे नि अक्किया। लासेरो।
यो चाहिँ किन यसो गरेको भनौँ न,
हजुर।
अनि त्यो मान्छे आउँछ नि खुट्टामा लाग्छ भनेर टिको गाड्दाखेरि, ठाडो गाड्दाखेरि
ए ठाडो गाड्दा चाहिँ मान्छे आउँदा खुट्टामा
ऊ त्यो ऊ पछाडि छ नि, त्यस्तो गाड्दाखेरि
यस्तो यसरी चाहिँ गाड्नु भएन, त्यो मान्छे आउँदा यहाँ रोपिन्छ भनेर।
रोपिन्छ भनेर।
ओहो हो।
अनि यो यसो गर्ने, अनि यो अब उतातिर टन्काउने, पछाडितिर पनि। अनि त्यसले गर्दाखेरि यसलाई केही हुँदैन। अब यसो गरेर पानी रह्यो, पानी रह्यो होइन।
ल ल यो त सबैलाई काम दिने चिज पो भयो त होइन?
पानी चाहिँ
काम पनि यो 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 जुन त
यहाँ त हाम्रो पर्यटनहरू आएर पनि बस्छ नि यहाँ, हाम्रो दर्शकहरू, यहाँ हाम्रो भिजिट आउनेहरू।
पानी पर्दा होइन ओत लाग्ने ठाउँ पनि भयो होइन?
ओत लाग्ने। अब बर्खाको टाइम हो होइन, बर्खा त गइगयो भन्छ।
ओहो।
काँक्रोमा पानी। भरे पानी पऱ्यो, ठुलो पानी पऱ्यो भने त राम भाइ हामीलाई तार्न आउनु माथि खोला।
खोला तार्न? ल ल।
तर पनि छैन। धमिलो न धमिलो छ फेरि त्यहाँको पानी।
जलन्धार, पुरा जलन्धार भनेको छ, पानी त छोड्नु पर्ने।
पानी छ तर धमिलो छ।
यो चाहिँ ठ्याक्कै यस्तो छाना बन्छ है।
म उडाउँदैछु यो रुखको बोक्रा हिजो लिएर आएको यो बोक्रा चाहिँ
यो रुख बोक्रा है।
बोक्रा आज उडाउने काम हुँदैछ है। साइड काटेको रहेछ, लामो बनाएर टुक्रो परेको भएकै रहेको ठुलो बनाएर काटेको छ नि भाइले। फोटो सारा उता कति निस्क्यो बाहिर।
यहाँ देख्न सक्नुहुन्छ अहिले यसरी बनाउँदै हुनुहुन्छ।
स्याहार राम दाई, स्याहार राम दाई, नमस्कार। यहाँ के बन्दैछ सर? पुरा
सेप छैन।
ल यतिखेर राम सर हाम्रो राम राई माथि भ्यापरलाई उद्घाटन गरेको है। हजुर उद्घाटन हो सर। यो के बनाउनु भएको उतापट्टि चाहिँ के?
हो तार काटेको हो। यादै नगरेको। यता यसो घुम्नु आएको नि, के हो काम गर्दै घुम्नु भनेर। क्यामेरा बिग्रिन्छ। त्यो पनि अलिक कमी।
दर्शक महानुभावहरू, यति बेला चाहिँ हाम्रो राम राई हुन्छ, उहाँ चाहिँ नयाँ भर्याङमा आज उद्घाटन गर्दै हुनुहुन्छ माथिबाट। दर्शक महानुभावहरू, यो चाहिँ आरा धरान फोटो स्टुडियो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ अहिले चाहिँ चिटिक्कै भएको छ, पहिलाको भन्दा धेरै परिवर्तन भएको छ। दर्शक महानुभावहरू, यति बेला एसडिएस रक एसडिबी रोज गार्डन को दृश्य हो यो। दर्शक महानुभावहरू, अहिले चाहिँ श्री यो सुन्दर दृश्य कहाँ होला भनेर तपाईँहरू एसडिबी दिदीबहिनी समूहले बनाउनु भएको एसडिएस रोज गार्डन हो। र एउटा यो रोज गार्डनभित्र चाहिँ एउटा यो फाउन्टेन छ। यो फाउन्टेन चाहिँ दुई चार दिन, दुई दिन जति भयो यो अलिकति यहाँनिर यसको कोइल जलेर यो अहिले थप्प छ। यो बन्नु निकै दिन, 2-3 दिन लाग्ला। र दर्शक महानुभावहरू, अहिले यो चाहिँ फाउन्टेन चाहिँ सरसफाइ गरेर यति मजाको सफा पानी यहाँ राखिएको छ। दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ यो फाउन्टेन्स। दर्शक पनि यति बेला यो फाउन्टेन देख्न सक्नुहुन्छ। यो फाउन्टेनभित्र चाहिँ एउटा कछुवा पनि थियो सानो, जस्तै 300 ग्राम जतिको, त्यो अस्ति हरायो। र यो फाउन्टेन, यो रोज गार्डन देख्न सक्नुहुन्छ। र यहाँ हाम्रो दिदीबहिनी समूहले बनाउनु भएको यो एसडिएस रोज गार्डनमा चाहिँ रोज फेरि मुना पलाउन थालेछ। अब पानीले कुर्ता कुर्ता गरेर हैरान भएर फेरि पनि आएको छ र अहिले चाहिँ निकै फुलहरू फुल्न थालेको छ। यो पानीमा चाहिँ यो रोज नहुँदो रहेछ भन्ने अनुमान गर्न सकिन्छ। र यति बेला चाहिँ यो रोज फेरि पनि रोजले आफ्नो फुलहरू कोपिलाहरू बस्न थालेछ, पातहरू पलाउन थालेछ। र हाम्रो राम दाई यहाँ हुनुहुन्छ, राम राई यहाँ एक्लै काम गर्दै हुनुहुन्छ उहाँ। यसरी यो गार्डनभित्र कहाँ के कसो सबै कुरा उहाँले चाहिँ गर्नुहुन्छ। यति बेला उहाँले एक्लै तार कताबाट बत्ती बाल्ने, कताबाट के हेरौँ भरेसम्म कस्तो बत्ती बाल्नुहुन्छ उहाँले। अहिले उहाँले बत्तीको लाइनलाई चाहिँ ल्याउँदै हुनुहुन्छ एसडिएस एसडिबी रोज गार्डनमा। दर्शक महानुभावहरू, यति बेला म यहाँहरूलाई झाँक्री दहतर्फ लिएर जानेछु। झाँक्री दह चाहिँ यहाँबाट गइन्छ, सरी झाँक्री दह यो क्षेत्रबाट चाहिँ झाँक्री दह जान सकिन्छ। र अहिले चाहिँ यहाँ झाँक्री आइसकेको छ। यो लिस्नु चढेर चाहिँ झाँक्री हेर्न जान सकिन्छ र यहाँ झाँक्रीलाई राखिसकिएको छ। यो चाहिँ झाँक्री दह हो। दर्शक महानुभावहरू, यति बेला यो झाँक्री यहाँ चाहिँ राखिसकिएको छ। म यहाँनिर देख्न मैले तपाईँहरूलाई देखाउन सकिनँ अहिले, उद्घाटनपछि यहाँहरूलाई झाँक्री देखाउने नै छु। यहाँ हेर्न सक्नुहुन्छ थोरै झाँक्री यसरी बसिरहेको छ। दर्शक महानुभावहरू, यो झाँक्री साँच्चै पनि हामी तपाईँलाई नै हेरेर बसिरहेको जस्तो छ है। एकजना नानी बोकेर, र यो चाहिँ झाँक्री हो र यसरी बनझाँक्री बनाइएको छ। दर्शक महानुभावहरू, बनझाँक्री हेरिसकेसँगै चाहिँ यो मितेरी पुल देख्न सक्नुहुन्छ। यो अहिले चाहिँ यो मितेरी पुलको छाना लाउने काम पनि भइसकेको छ। यस अन्तर्गत यो पारी एसडिएस रक गार्डन र एसडिबी रोज गार्डन दिदीबहिनी समूहले बनाउनु भएका स्वतन्त्र नागरिक समाजका हाम्रो दिदीबहिनीहरूले बनाउनुभएका यो रोज गार्डन चाहिँ बनी जोड्ने पुल हो यहाँ। र आज चाहिँ हिजो निकै ठुलो पानी वर्षा भएको कारण चाहिँ यहाँ सर्दो अलिकति पानी परेको छ र बाढी आएको छ सर्दोबाट, सर्दो खोलाबाट। यो भिट्टामा चाहिँ दर्शक महानुभावहरू, यहाँ चाहिँ शिला लेख यहाँ लेखिन्छ। जति पनि दाता डोनरहरूले चाहिँ दिनुभएको रकम चाहिँ यहाँ जस्ताको तस्तै पारदर्शी रूपमा चाहिँ लेखिन्छ। र दर्शक महानुभावहरू, यति बेला म यहाँबाट पारी थोरै लिएर जान्छु म यहाँहरूलाई। यो चाहिँ मितेरी पुलको दृश्य हो। दर्शक महानुभावहरू, यति बेला ठ्याक्कै यसरी तरेर जाँदा यो अहिले चाहिँ बन्द छ यो क्षेत्रमा। र म चाहिँ रिपोर्टिङको क्रममा भित्र छिरेँ। यसबाट पारी र वारी, वारी र पारी गरिन्छ। अब यहाँको टिकट चाहिँ वान वे बनाउने भन्ने कुरो चाहिँ छ। यताबाट गइकन पारीपट्टि चाहिँ फेरि पनि निस्किँदा टिकट चेन्ज गर्ने भनेर भनिएको छ। र दर्शक महानुभावहरू, यति बेला चाहिँ यो दृश्यमा देखिराख्नु भएको छ। र अब हेरौँ कस्तो होला त भन्ने विषयमा यहाँ सबैको चासोको विषय रहेछ। यो चाहिँ एउटा बनिरहेको मितेरी पुलमा चाहिँ अब कसरी यहाँबाट चाहिँ टिकटको म्यानेज गर्ने भन्ने विषयमा सबैलाई चासो र गुनासो छ दाताज्यूहरूको। र अब हेरौँ, यहाँ चाहिँ फेरि एसडिएस रक गार्डनमा म आइपुगेको छु। यहाँ भाइहरूले काम गर्दै हुनुहुन्छ। यहाँबाट चाहिँ सिधा यता लगेर यहाँ चाहिँ टाली लाउने काम हुँदै रहेछ। दर्शक महानुभावहरू, यति बेला यो धरान समाज युके चिल्ड्रेन पार्क भनेर देख्न सक्नुहुन्छ। यो चिल्ड्रेन पार्कभित्र चाहिँ नानी बाबु केटाकेटीहरू चाहिँ खेल्नलाई यसरी आउनुहुन्छ। दर्शक महानुभावहरू, यो एचडिएस रक गार्डनभित्र रहेको हाम्रो नेपालको झन्डा हो। दर्शक महानुभावहरू, यति बेला उहाँहरूले चाहिँ यो एचडिएस रक गार्डनभित्र त्यो मितेरी पुल प्रवेश गर्नको लागि, पारी जानको लागि त्यहाँ अलिकति टाली ओछ्याउने बिछ्याउने काम थियो र त्यस ठाउँको लागि यो टाली यसरी बोक्दै हुनुहुन्छ यहाँबाट। दर्शक महानुभावहरू, यति बेला यो श्रम संस्कृति गेट छिर्ने ठाउँमा चाहिँ यो बाइक नजाओस् भनेर है, धेरै बाइकहरू चाहिँ भित्र राखेको कारण है, भिजिटरहरूलाई असहज भएको कारण चाहिँ यो बनाइएको छ। यहाँनिर किन यसो गरेको भनेर नभन्नु ल, यहाँबाट साइड साइडबाट चाहिँ र म थोरै राम सरसँग नै जानकारी लिनेछु। यति बेला यो भर्याङ यही श्रम संस्कृति पार्कको लागि त्यो होला। र हाम्रो राम सरले, राम सर यो भर्याङ यहीँको लागि बनाइदिनु भएको?
यहाँ पार्कको लागि हो।
हजुर, पार्कको लागि है।
कता कता चढ्नु
आज यो कता कता बत्ती बनाउँदै हुनुहुन्थ्यो नि, कताको लागि बनाउनु भयो?
होइन, यहाँ त्यो तारहरू लखालिएको थियो र मिलाइदिएको।
ए हो हो। अब यो राम सर, यो चाहिँ ठुल्ठुलो अब सामानहरू भित्र छिराउँदा चाहिँ फोल्डिङ हुन्छ कि कस्तो हो?
फोल्डिङ।
फोल्ड हुन्छ है। यो चाहिँ बनाउनुको कारण चाहिँ उद्देश्य चाहिँ के हो सर?
यो ब्यारियर हो।
ब्यारियर
यता नो भेहिकल,
नो भेरिकल भित्र भनेपछि जुनै पनि गाडीहरू निषेध
नो भेहिकल जान पाइएन,
पाइएन है।
पानीहरू लान पाइयो।
त्यो पनि भित्र निर्माणको लागि मात्रै होला होइन सर?
कहाँ हुन्छ त्यसो भने?
अब यहाँ भनेपछि राजा मन्त्रीको गाडी आए पनि नखोल्ने सर यो।
त्यो त थाहा भएन मलाई, त्यो त थाहा भएन।
हजुर, हाम्रो राम सरले त्यसो भन्दै हुनुहुन्छ।
ए रामदाइले
लाउन्ने देशको राजा हुन्छ खोलिदिने है, लाउन्ने
हजुर,
लाउन्ने देशको राजा
देशको राजा हुन्छ खोलिदिने।
लाउन्ने
खै लाउने कता है नलाउने कता यो भनेपछि अब
उता भएको क्या के कलर हो यो? दाइ डुलको र मिक्स।
अहिले हुन्छ हेर्नु नि एकछिनमा।
कलर त अनि पहेँलो र रातो छ त यो त है।
ए तेरिका सप्तरङ्गी हो नि। ए तेरिका
आमामा, यस्तो हो नि त तरिका होइन। यो त विदेशतिर पो यस्तो त रङ लाग्थ्यो त, नेपालमै पनि रहेछ त।
बालेन सिटीमा यस्तै हो। बालेन सिटी अरे हर्कबा सिटीमा, हर्कबा सिटीमा यस्तै
बालेन सिटी। राम्रो छ नि यहाँ त। अनि बालेन सिटीको जस्तै रङ लाग्यो त है। हर्क दाईको सिटीमा त अर्कै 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 रङ हुनुपर्थ्यो।
हर्क सिटी हो नि त यो, हर्क सिटी हो नि त।
रातोले पहिलालाई त रातोले जुत्दो रहेछ, रातोले जुत्दो रहेछ हौ पहिलालाई त।
ल बालेनको सिटी जस्तै यहाँ चाहिँ रङ भन्दै उहाँहरूले लाउँदै हुनुहुन्छ है। ल यति बेला हो रहेछ ल।
1 लिटर रङ होइन, 2 लिटर हो।
यो उता रहेछ माथि।
अझै एक कोट त हाल्नै पर्छ।
ए ल एक मिनटमा लगाइसक्नुभयो त अनि तपाईँहरूले त यो।
हामी त छिटोमा कस्तो टाइम देख्यो त? छिरिमिरी रङ छिरिमिरी अरे कति टाइम देख्यो नि त? ढाड भनेको यस्तै हुनुपर्छ नि त होइन? त्यो कालो लिएर आउनु पर
यहाँ
होइन जान्छ मामा, गर्छ
भएन मिसिन यो।
यो चाहिँ यहीँ हुनुहुन्छ कि अनि के हो?
निकाल्नु मिल्छ नि यो।
ए निकाल्नुहुन्छ। राम्रो काम गरेछ है। सेवारो हो।
हजुर यो बेरियर गेट राम्रो लाग्यो हजुरलाई?
यो राम्रै लाग्यो हौ, यो एकदम भन्नु गएर कन्ट्रोलिङ हुन्छ नि होइन, ट्राफिक कन्ट्रोलिङ।
यो गर्नु जरुरी थियो। हो हो एकदम। धेरै चाहिँ भेहिकलहरू भित्र जान्थ्यो नि त, गाडीहरू बाइकहरू है, डाइरेक्ट भिडभाड हुन्थ्यो होइन।
बाहिर जान्थ्यो, भिडभाड हुन्थ्यो। यो चाहिँ अलिकति
सबै निकाल्नुपर्छ बाहिर।
बाइक गाडी साडीको अलिकति कन्ट्रोलिङ भयो।
त्यो चाहिँ होइन लाउने हो पछि नि एकछिन।
तपाईँले त अनि झोलामै बेल्चा बोकेर हिँड्नुभएछ त अनि।
यहाँ माथि भत्किएको छ कि एउटा बाटो, यो पैदल यो साँगुरी गाडी जाने बाटो नि, त्यहाँ अलिक भत्किएको हुनाले चाहिँ त्यसले चाहिँ अलिकति माटो साटो पन्साउनु पर्ने काम छ हौ।
हजुर। ए
हिँड्ने मान्छे पदयात्रा बाटो माथि पुरिएको छ कि त्यो अलिकति साफसफाइ गर्नुपर्ने छ।
ए अनि बेल्चा चाहिँ झोलामा लाएर हिँड्नुभएको?
हजुर, लाएर माथि नै राखी छोड्नु पऱ्यो बेलुका।
फाट्दैन तपाईँको झोला?
हार्दैन, यो माथि नै राखी छोड्नु पऱ्यो।
ए ए यो बेल्चा चाहिँ अब माथि राख्नुहुन्छ, तर अहिले चाहिँ झोलामा बोकेर हिँड्नु भएन?
यहाँ आउँदै पछि यो माथि राख्नु पऱ्यो आउँदा। अहिले चाहिँ
ओहो हो ल।
यो त्यहाँनिर काम गर्दा आउँदा जाँदा किन ल्याइराख्ने, त्यहीँ राखी छोड्यो
पहेँलो ल्याउनु रातो ल्याउनु मिसाएर हान्नु।
हजुर।
गयो, एउटा फेरि काम गर्नेमा निकाल्यो गऱ्यो है।
अँ
जाँदैछु कामहरू गर्नु पऱ्यो।
तिनीहरूको केही भन्ने कुरै आउँदैन। यो जसले रोक्दा नि तपाईँलाई मैले जानकारी गराएको पनि।
दिनमा दिएर उहाँहरूले।